दर्शकवृन्द नमस्कार। संखुवासभाको म्यादी नगरपालिका 1 खोला गाउँमा भएको हत्या प्रकरणमा प्रहरीले हत्यारा चिने जानेकै व्यक्ति भएको प्रारम्भिक निष्कर्ष निकालेको छ। घटनाको अनुसन्धान गरिरहेका प्रहरी अधिकारीका अनुसार परिवारका एक सदस्यको हत्यापछि आफ्नो पहिचान खुल्ने डरले अरू सदस्यको पनि हत्या गरेको हुन सक्ने अनुमान गरेको छ। प्रहरीका अनुसार घटनामा संलग्न व्यक्ति चिनजानकै भएका कारण कार्की परिवारका 52 वर्षीय तेजबहादुर कार्कीको हत्यापछि परिवारका अन्य प्रत्यक्षदर्शीको पनि हत्या भएको हुन सक्ने अनुमान गरिएको हो। दर्शकवृन्द, भिडियोलाई पुरा हेर्नुहोला र यदि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। घटनास्थलको सूक्ष्म अनुसन्धानपछि प्रहरीले यस्तो निष्कर्ष निकालेको हो। शव फेला परेको लोकेसन, शवको प्रकृति लगायतका विषयलाई केन्द्रमा राख्दै प्रहरीले क्राइम सिनका आधारमा एकजनाको मात्र हत्या गर्ने उद्देश्य भए पनि परिवारका अन्य सदस्यले देखेपछि पहिचान खुल्ने डरले हत्याराले 6 जनाकै हत्या गरेको हुन सक्ने निष्कर्ष निकालेको हो। दर्शकवृन्द, यस्तो छ घटनास्थलको अवस्था। घटनास्थलमा खटिएका अनुसन्धान अधिकृतका अनुसार घरभन्दा करिब 250 मिटर टाढा रहेको खोल्सीमा 52 वर्षीय तेजबहादुर कार्कीको शव भेटिएको छ। त्यसैगरी घरबाट खोल्सीतर्फ करिब 150 मिटरको दूरीमा तेजबहादुरकी श्रीमती कमला कार्की र बुहारी 32 वर्षीय रञ्जना कार्कीको शव भेटिएको छ। त्यसैगरी घरभन्दा केही माथितिर रहेको खरबारीमा 8 वर्षीय विपिन कार्की र गोमा कार्कीको शव भेटिएको छ। घटनास्थलको प्रकृति हेर्दा उनीहरू सबैलाई लखेट्दै मारेको हुन सक्ने अनुमान गरिएको छ। तेजबहादुरको 84 वर्षीय आमा पार्वती कार्कीलाई भने घरमै कुडो पकाइरहेको अवस्थामा नै त्यहीँ गएर आक्रमण गरेको पाइएको छ। दर्शकवृन्द, तेजबहादुरलाई मारेको देखेपछि अन्यमाथि आक्रमण आशंका। घटनालाई नजिकबाट निहालिरहेका प्रहरीका अनुसार हत्याराले सबैभन्दा पहिले तेजबहादुरलाई आक्रमण गरेको हुन सक्ने देखिएको छ। सो दिन बारीमा खेताला बोलाएकाले तेजबहादुर बिहानै घरबाट निस्केको प्रहरीको निष्कर्ष छ। तेजबहादुरको गोडामा बुट जुत्ता पनि भेटिएकाले उनी बिहानै कामका लागि निस्किएको प्रहरीको भनाइ छ। दर्शकवृन्द, तेजबहादुरको शव भेटिएको स्थान घरबाट करिब 250 मिटर टाढा रहेको र त्यहाँबाट चिच्याउँदा घरका मानिसहरूले सुन्न सक्ने देखिन्छ। हत्यारा बाटोबाट कुरेर बसेको वा खोल्सीमा जम्काभेट हुँदा तेजबहादुरमाथि आक्रमण भएको हुन सक्ने प्रहरीले बताएको छ। जब तेजबहादुरमाथि आक्रमण भयो त्यसपछि उनी चिच्याएको र चिच्याएपछि तेजबहादुर र उनकी तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जना दौडिँदै घटनास्थलतर्फ गएको हुन सक्ने प्रहरीको अनुमान छ। तेजबहादुरमाथि आक्रमण गरिरहेको अवस्थामा हत्यारालाई तेजबहादुरकी श्रीमती कमला र बुहारी रञ्जनाले देखेपछि उनीहरूलाई पनि आक्रमण गरी हत्या गरेको हुन सक्ने प्रहरीको अनुमान छ। कमला र रञ्जनालाई पनि आक्रमण गरेपछि उनीहरू पनि कराएको र विभिन्न गोमाले सुनेपछि उनीहरू पनि त्यतै गएको प्रहरीको अनुमान छ। हत्यारालाई विभिन्न गोमाले पनि चिनेका कारण उनीहरूलाई पनि लखेटी लखेटी हत्या गरेको हुन सक्ने क्राइम सिनले बताएको प्रहरीको भनाइ छ। किनभने तेजबहादुरको गोडाबाट बुट जुत्ता हुनु र अन्यको गोडामा सामान्य चप्पल हुनुले उनीहरू सबैभन्दा पहिला घरभन्दा बाहिर नै नभएको अवस्था देखिएको प्रहरीको ठम्याइ छ। तेजबहादुरकी 84 वर्षीय आमा पार्वती कार्की भने घरमै कुडो पकाइरहेकी थिइन्, तर घटनाबारे पार्वतीले पनि थाहा पाएको हुन सक्ने भन्दै उनको पनि घरमै गएर हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। तर तेजबहादुरका बुबा बौद्धमान कार्की भने कान नसुन्ने र सुतिरहेको कारण घटनाबारे थाहा नपाएको भन्दै हत्याराले उनलाई भने केही नगरेको हुन सक्ने प्रहरीले बताएको छ। दर्शकवृन्द, घटना बिहान 5 बजेदेखि 5:40 को बीचमा टार्गेटमा तेजबहादुर मात्रै। दर्शकवृन्द, प्रहरीका अनुसार घटना बिहान 5 बजेदेखि 5:40 को बीचमा भएको देखिन्छ। किनभने घटना भएको दिन तेजबहादुरले आफ्ना बारीमा खेताला बोलाएका थिए। त्यसकारण तेजबहादुर बिहान 5 बजे नै बारीमा जान प्लास्टिक जुत्ता लगाएर हिँडेका थिए। तर बाटो कुरेर बसेका वा जम्काभेट भएका हत्याराले आवेगमै तेजबहादुरमाथि आक्रमण गरेको हुन सक्ने घटनास्थलको अध्ययनले बताएको प्रहरीको भनाइ छ। दर्शकवृन्द, त्यसपछि तेजबहादुरको चिच्याहट वा गुहारका कारण परिवारका अन्य सदस्य पनि उनलाई बचाउन पुग्दा उनीहरू सबैमाथि आक्रमण भएको हुन सक्ने प्रहरीको अनुमान छ। आफ्नो पहिचान खुल्ने डरले हत्याराले सबैको हत्या गरेको हुन सक्ने प्रहरीले बताएको छ। घटना करिब 20 मिनट भित्रै भएको हुन सक्ने र सो समय भनेको बिहान 5 बजेदेखि 5:40 को बीचमा भएको प्रहरीको अनुसन्धानले देखाएको छ। दर्शकवृन्द, घटनामा घरेलु हतियारको प्रयोग।
तेजबहादुर लगायत परिवारका अन्य सदस्यहरूको हत्यामा घरेलु हतियारको प्रयोग भएको हुन सक्ने प्रहरीको निष्कर्ष छ। प्रहरीका अनुसार घटनामा कोदालो वा त्यस्तै प्रकारको घरेलु हतियारबाट आक्रमण भएको बुझिएको छ। 32 वर्षीय रञ्जनाको घाँटीमा हतियारले काटेको जस्तो पनि देखिएकाले घटनामा कोदालो वा त्यस्तै प्रकारको हतियारको प्रयोग भएको प्रहरीको निष्कर्ष छ। सबैको टाउकोमा प्रहार गरी हत्या गरिएको कारण कोदालो वा ढुङ्गा फुटाउन प्रयोग हुने घन जस्तै हतियारको प्रयोग भएको अनुमान गरिएको छ। 8 लाख बढी नगद र सुन घरमै। पहिलो चरणमा लुटपाटको उद्देश्यका साथ घटना भएको अनुमान गरिए पनि हत्यापछि घरमा लुटपाट भएको नपाइएको प्रहरीले जनाएको छ। घरको खानतलास गर्ने क्रममा प्रहरीले 8 लाख भन्दा बढी नगद र सुनका गरगहना भेट्टाएको छ। त्यसकारण घटना लुटपाटको उद्देश्यबाट नभई आवेग वा अन्य रेसिपीका कारण भएको हुन सक्ने प्रहरीले जनाएको छ। बाहिरबाट मान्छे आएर हत्या गर्ने सम्भावना कम भएको कारण घटनामा चिनजानको व्यक्ति संलग्न भएको र धेरै टाढाको व्यक्ति नभएको प्रहरीको भनाइ छ। घटनाको अनुसन्धानका लागि केन्द्रीय अनुसन्धान ब्युरो CIB को टोली समेत टोली, प्रदेश नम्बर 1 का अनुसन्धान टोली र जिल्ला प्रहरी कार्यालय अनुसन्धान टोली घटनास्थलमा खटिएको छ। यद्यपि हत्याराबारे हालसम्म कुनै सुरक प्राप्त नभएको प्रहरीले बताएको छ। दर्शकवृन्द, हामीले यो समाचारलाई ratopati.com साभार गरेका हौँ। तपाईँ यो विषयमा के भन्नुहुन्छ? तपाईँको अमूल्य विचार तल हामीलाई कमेन्टमा बताउन नभुल्नुहोला। साथै भिडियोलाई सेयर गरी हरेक नेपाली माझ पुगाउन नभुल्नुहोला। हवस् त अहिलेलाई यति नै। हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। हवस् त नमस्कार।